दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ नयन्द्र चाम्लिङ राई। नमस्कार, स्वागत छ तपाईँलाई नयन्द्र सर।
धन्यवाद, धन्यवाद हजुर। यस,
योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
म खासै त्यस्तो केही गरिरहेको थिइनँ। मेरो आफ्नो सानोतिनो व्यवसाय छ होइन, अनलाइनको व्यवसाय छ, त्यसैमा जीवनयापन गरिरहेको थिएँ भनौँ।
अनलाइन व्यवसाय कस्तो मतलब?
अब त्यो मेटा सम्बन्धीको हो
ए, मेटा सम्बन्धी भनेपछि सञ्जाललाई हेर्नुहुन्छ तपाईँ, त्यसलाई चाहिँ टेक्निसियन पाटोमा हेर्नुहुन्छ।
प्रायः, थोरै थोरै चिनेको छु। थोरै थोरै
भनेपछि नयन्द्र सर, केही दिन अगाडि तपाईँ कतै श्रमदानतिर निस्किँदाखेरि तपाईँको एउटा सानो नाबालिका छोरीले मलाई हर्क साम्पाङ भेटाइदिनु बाबा, हर्क साम्पाङ भेटाइदिनु भन्ने कुरो गरेर चाहिँ भिडियो आएको थियो सञ्जालमा।
हजुर। हो हो हो
अब त्यो निकैजना मान्छेले हेर्नुभयो होला।
हो हो हो
र हिजो मात्रै तपाईँले आफ्नै प्यारी छोरीलाई माननीय हर्क साम्पाङसँग भेटाइ पनि सक्नुभयो।
हो हो एकदम एकदम एकदम।
भेटाउनु अगाडि तपाईँको छोरीको अवस्था के थियो होइन, अहिले भेटाइसकेपछिको अवस्था के छ, परिवर्तन के देख्नु भएको छ छोरीमा?
हो हो हो। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि मेरो छोरी 3 वर्ष मात्रै अहिले भर्खर पुग्दैछ होइन। अनि म चाहिँ प्राय खोटाङमा अभियान गर्छु, खोटाङ हलेसी टुवाचुङमा होइन। त्यहाँको म अहिले यतिखेर श्रम संस्कृति पार्टीको आकाङ्क्षी मेयर पनि छु, आकाङ्क्षी पनि छु मेयरको रूपमा। अनि म चाहिँ यता अब धरान कहिलेकाहीँ आउँछु। अहिले विशेष गरेर 1 नम्बर प्रदेशको प्रचार प्रसार विभाग प्रमुख भएको नाताले गर्दा हाम्रो चाहिँ विस्तारित बैठक 1 गतेबाट 3 गतेसम्म छ। त्यसको तयारीको लागि हामी यहाँ जुटिरहेका छौँ। यसै सिलसिलामा आउँदाखेरि नानीले चाहिँ पहिल्यैदेखि 1 वर्ष अगाडिदेखि जब उसको बोली फुट्यो तत्पश्चातदेखि नै उसले चाहिँ हर्क साम्पाङलाई औधी मन पराउने कि उसको चाहिँ एकदमै फ्यान हो। अनि त्यो रवि मैले फकाइरहेको थिएँ, पछि लान्छु पछि लान्छु भनिरहेको थिएँ होइन। तर उसको आमाले पनि टिकटक बनाइराख्नुहुन्छ, अनि त्यही क्रममा भिडियो खिच्नु भएछ होइन। तर मैले चाहिँ सम्झाइराखेको थिएँ, भिडियो खिच्नु भएछ, मलाई त थाहा पनि थिएन। अनि पछिबाट म यहाँ कार्यालय आएँ, आफ्नो कामहरू गर्नको लागि आएँ। आउँदाखेरि भरे घर जाँदा त भिडियो भाइरल भइरहेको छ कि, त्यो पनि मेरै पेजबाट। अनि उसको आमाले पनि मेरो पेज चलाउनुहुन्छ, अनि त्यहाँ अपलोड गरिदिनु भएछ। अनि हेर्दाखेरि चाहिँ अब साह्रै चित्त दुख, एकदमै छोरीको इच्छा ठुलो थियो भेट्ने माननीयज्यूलाई, त्यो मैले पुरा गरेँ। अहिले स्कुल जानु छोडिदिनु भएको थियो, 2 दिनदेखि स्कुल जानु छोडेको थियो नानीले। अति भएपछि अनि मैले भेट गराएँ।
हर्क साम्पाङसँग भेट नगर्दाखेरि स्कुलै जान्न भनेर गयो।
अहिले छोडिसक्नु भएको थियो, 2 दिन भएको थियो। अहिलेदेखि आजदेखि चाहिँ हिजोदेखि चाहिँ होमवर्क समवर्क पनि गर्नु थाल्यो।
होइन, हर्क साम्पाङलाई नभेटाइदिँदाखेरि चाहिँ स्कुलै छोडिदिने।
अब अहिले फ्रेस स्कुलै जानु छोडिसकेको थियो। अहिले नानी फ्रेस छ, अहिले फ्रेस छ, अहिले ठिक छ।
होइन, त्यति सानो नानी ठुलो होइन, भर्खर 3 वर्ष पुग्यो भन्दै हुनुहुन्छ।
हो हो,
3 वर्षको नानीले हर्क साम्पाङमा के देख्यो होला सर?
नानी आफैमा भगवानको रूप हो भन्छ होइन। अनि सायद केही अलौकिक शक्ति होला हर्क साम्पाङमा पनि, मलाई त्यही लाग्छ, त्यही लाग्छ, त्यही तरिकाले मैले हेरेँ। अनि नानीको त्यो जिद्दीपनदेखि म चाहिँ आजित भइसकेपछि चाहिँ मैले ठिक छ एकचोटि ल्याउँछु होइन, ल्याउँछु भनेर अब माननीय हर्क साम्पाङ श्रमपिताज्यूको त्यत्रो अब उहाँ त अत्यन्तै बिजी हुनुहुन्छ होइन, त्यत्रो उहाँ चाहिँ व्यस्तताको बावजुद पनि भेटिदिनु भयो, सहजताको रूपमा भेटिदिनु भयो। त्यस र नानीले पनि अहिले चाहिँ पूर्ण जीवन पाए जस्तो के होइन, अहिले चाहिँ एकदम फ्रेस छ। नत्र त्यतिखेर अब जतिखेर पनि हर्क साम्पाङ हर्क साम्पाङ जतिखेर पनि होइन। अनि मैले टी सर्ट लाउनै नहुने, टी सर्ट लाएँ कि त उसले चाहिँ अब यो उहीँ जान्छ भन्ने कुरा उसलाई थाहा हुन्छ कि यो उहीँ जान्छ भनेर चाहिँ अनि उसले त्यो पछ्याइहाल्थ्यो कि पछ्याइहाल्थ्यो।
नानी चाहिँ माथि हलेसीमै बस्नुहुन्छ कि यहाँ
नानी यहीँ हुर्केको हो, तर हलेसी बेला बेला गइरहेको छ। म चाहिँ हलेसी नै बस्छु, अहिले अभियान गरिरहेको छु होइन, पार्टीको सङ्गठनको अभियान गरिरहेको छु। अनि अब म यहाँ आइराखेको हुन्छु, आउँदा चाहिँ अब हाम्रो परिवारमा एक किसिमको हर्क साम्पाङको विषयमा बहस हुन्छ, छलफल हुन्छ घर परिवारमा के होइन। बेलुका जब खानासाना खाइन्छ, बेलुकाको खाना खाइसकेपछि हाम्रो एकचोटि बहस हुन्छ, छलफल हुन्छ। अनि दिनमा के गरियो कसो गरियो होइन, कामको विषयमा छलफल हुन्छ, बहस, अनि हर्क साम्पाङको विषयमा धेरै छलफल हुन्छ। त्यो विषय त्यो कुरा पनि नानीले हेरिराख्ने होइन, सुनिराख्ने भएको कारणले पनि सायद नानीमा त्यस्तो एक किसिमको इफेक्ट पर्यो होला भन्छु म होइन। र हर्क साम्पाङमा पनि केही त्यस्तो होला, औलौकिक केही होला, त्यही भएर पनि नानी चाहिँ एकदम हर्क साम्पाङप्रति धेरै आकर्षित थियो कि त्यस्तो।
भनेपछि हर्क साम्पाङलाई नभेटाइदिँदाखेरि स्कुलै नजाने।
2 दिन भएको थियो स्कुल जानु छोडेको।
अह
अनि म त यता आइहाल्थेँ होइन, म यता बिहानै उठेर आइहाल्थेँ।
अह
आएपछि नानी स्कुलै जान्थेन रहेछ।
अह
अनि मम्मीले चाहिँ अब मलाई बाबाले छोडेर गयो होइन, झुक्याएर गयो। प्रायः म झुक्याएर आउँथेँ कि, अनि अब पछ्याइहाल्छ, पछ्याइहाल्ने भएपछि म चाहिँ झुक्याएर आउँथेँ।
अह अह अह
अनि अब झुक्याएर गयो भनेर ऊ चाहिँ स्कुलै जानु छोडिदिइसकेको थियो।
अह
अनि अब अति भएपछि त ल्याउनु पऱ्यो नि होइन। अनि त्यो भिडियो भाइरल भएपछि त अनि फेरि के भयो भन्दाखेरि सबैले भेटाउनु लाउनुहोस्, सबैले भेटाउनु लाउनुहोस् भन्नुभयो क्या होइन, सबैको कमेन्ट त्यही मात्रै आयो।
अह अह अह
अनि त्यही भएपछि अब मैले ल्याएको हो।
अह भनेपछि 3 वर्ष नानीको, 3 वर्षीय नानी, तपाईँ चाहिँ बाबा बाबा चाहिँ हर्कवादको अभियानमा हिँड्दा त्यसको असर छोरीलाई पर्या हो?
हजुर। छोरीलाई एकदमै त्यो असर छोरीलाई पर्यो।
अँ
अब र अर्को कुरा के भन्दाखेरि छोरीलाई त अब त्यो कुरा त्यत्रो थाहा पनि नहोला होइन।
अँ
अब हाम्रो हर्क साम्पाङको विषयमा धेरै बहस छलफल हुन्छ घरमा, त्यो कुराले गर्दा पनि होला सायद चिन्ने मौका पायो होइन।
अँ अँ के कुरा हुन्छ त तपाईँको घर परिवारमा छलफल के विषयमा हुन्छ त?
छलफल अब यस्तो हुन्छ, राम्रो कुराहरू, आज यो काम भयो, आज हर्क साम्पाङले यस्तो बोल्नुभयो, यस्तो लेख्नुभयो, यो कुराले चाहिँ जनतामा एक किसिमको राम्रो कुराहरू जाला भन्ने कुराहरूको विषयमै हाम्रो छलफल हुन्छ।
अह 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 भनेपछि त्यो कुराहरू गर्दाखेरि नानीले ध्यान दिएर सुनिरह।
ध्यान दिएर सुन्ने।
अँ
अब पहिला त राम्रै थियो होइन, बाबा मलाई लानुहोस् मात्रै भन्थ्यो, तर बिस्तारै बिस्तारै ऊ झन् झन् ठुलो हुँदै गयो।
अँ अँ
तत्पश्चात उसलाई चाहिँ झनै त्यो चाहिँ उसमा चाहिँ म गएरै छोड्छु भन्ने खालको उसमा भावना चाहिँ पलाएको देखिन्छ।
अँ
किन भन्दाखेरि जिद्दीपन धेरै बढ्यो क्या, धेरै नानीले जिद्दी गर्ने होइन, जबरजस्ती भाग्नुपर्ने अवस्था थियो नानीलाई छोडेर, त्यस्तो थियो नि त सर।
अह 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 अह
त्यही भएको कारणले गर्दा अब म उता हलेसीमा हुँदा पनि उसको आमासँग फोनमा कुरा गरिन्छ, भिडियो कल गरिन्छ होइन।
अह
गर्दाखेरि पनि उसले तपाईँ कहिले आउने र मलाई भेट्नु लाने भन्ने कि जहिले पनि त्यही कुरा गर्ने।
अह खालि हर्क साम्पाङ।
मैले टी सर्ट लगाएँ भने त झन् उसले एकदम औडा गरिहाल्ने, टी सर्ट नलगाए पनि उसले कहिले लाने भन्ने मात्रै, त्यत्रो फोर्स गर्थेन। तर जब टी सर्ट लगाएपछि त झन् उसले ठुलै फोर्स गर्ने कि त्यस्तो। अब
भनेपछि त्यति सानो बालिकाले हर्क साम्पाङमा के देख्यो होला नि सर?
मैले अघि पनि भने, एउटा बालक भनेको चाहिँ नि बालबालिका आफैमा भगवान्को रूप हो भन्छ होइन, साक्षात भगवान्को रूप हो भन्छ।
अह
अब हर्क साम्पाङमा केही त्यस्तो छ होला जसले चाहिँ वृद्धदेखि बालबच्चासम्म चाहिँ माया गर्छ होइन।
अह
कोही अब गरिबको त भगवानै हो हर्क साम्पाङ, दिनदुखीहरूको पीडितहरूको त अब भगवानै हो।
अह
अब बालबच्चा अब हेर्नु न, अब त्यस्तो 3 वर्षको बालबच्चालाई नानीलाई के नै थाहा हुन्छ र होइन, न राजनीतिको विषयलाई थाहा हुन्छ।
अह अह तपाईँहरूले भरपुर सिकाएर दिन रात कोर्रा हानेर सिकाए जस्तो पो देखिन्छ त, होइन?
हो त्यो अब हेर्नुहोस् न, अब तपाईँले भिडियोमा प्रष्ट देखिन्छ होइन।
अह
अब त्यो सिकाएको जस्तो म त अब भाग्नु खोजिरहेको छु नानीसँग, उसको आमालाई सम्झाउ न, नानीलाई सम्झाएर भित्र लैजाऊ भनिरहेको छु होइन।
अह अह
नानी चाहिँ जिद्दी गरिरहेको अवस्था देखिन्छ।
अह
त्यो भएको कारणले गर्दा उसमा एउटा अब केही होला, केही चाहिँ हुनसक्छ, मलाई त्यस्तो लाग्छ कि केही पक्कै छ।
अह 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 भनेपछि अहिले नानी चाहिँ यहीँ धरानमै बसेर पढ्नुहुन्छ।
हजुर। यहीँ धरानमै बसेर पढिरहेको छ। आज चाहिँ बिहान मैले भाग्नु परेन होइन, बकाइदा ऊ होमवर्क गरिरहेको थियो।
भेटाइसकेपछि उसको आत्मसन्तुष्टि भयो।
सन्तुष्टि भयो। हिजो बेलुका पनि यहाँबाट गएपछि मजाले दिनभरि खेल्यो होइन, अब खेल्यो, अब हिजो स्कुल गएन, नगएपछि मैले यहाँ लिएर आएँ, मजाले खेल्यो। अनि आज त छुट्टी छँदैछ, अनि अब आज होमवर्क गरिराखेको छ, मजाले गरिरहेको।
नभए कपी किताब
कहाँ छुने कुरा सर, सबै फ्याँकिदिन्थेँ नि, सबै कापी किताब सबै फ्याँकिदिने।
भनेपछि अहिले नानी यता यहाँबाट हर्क साम्पाङ भेटाएर घर परिवारसँग कस्तो चाहिँ गफ गर त?
फ्रेस छ अहिले, राम्रो छ। सबै आमा बाउसँग पनि रिसाउँदैन होइन, नत्र एकदम रिसाइराख्ने क्या नानी, रिसाइराख्ने, झर्किने धेरै झर्किराख्ने, अनि त्यही हर्क साम्पाङको नाम मात्रै लिने, लानोस् मात्रै भन्ने, त्यही थियो। अब म गाउँमा हुँदा भिडियो कलहरूमा त त्यही भन्ने भनेपछि अब मसँगै भएपछि त झनै फेरि त्यो फोकस गर्ने भयो नानीले, प्रेस गर्ने भयो होइन, त्यस्तो छ।
भनेपछि जब बोली फुट्यो, जब चाहिँ उसको बोलीमा
9 महिनादेखि उसको बोली फुटेको।
बोली फुट्दा पनि हर्क साम्पाङै भन्यो।
9 महिनादेखि बोली फुटेपछि सुरुमा त त्यस्तो थिएन होइन, बाबा आमा नि भनेको हो। अनि पछिबाट चाहिँ बिस्तारै उसले चाहिँ कहाँबाट कसरी थाहा पायो मलाई केही थाहा छैन सर होइन। मेरो सोचाइमा चाहिँ हामी त्यही हर्क साम्पाङको विषयमा बहस गरेकोले हो कि भन्ने मलाई चाहिँ लाग्छ। अब नत्र अब कसरी हो त्यो, एउटा बच्चामा त्यस्तो हुँदो रहेछ सर, त्यस्तो हुँदो रहेछ। अनि हर्क साम्पाङमा सायद केही भएर होला, त्यो केही शक्ति भएर होला।
अब तपाईँ पनि एक किसिमले हर्कपथमा हिँड्नुपर्छ भनेर गाउँ गाउँ जुन चाहिँ तपाईँ घर परिवार छोडेर अहिले चाहिँ हलेसी चाहिँ नगरपालिकाको मेयरको आकाङ्क्षी पनि बनिराख्नु भएको छ।
हजुर हजुर, आकाङ्क्षी हो
के छ अब तपाईँको त्यहाँको स्थिति के छ? त्यहाँको जनताले चाहिँ हर्क साम्पाङलाई कसरी बुझिरहेछ, नबुझेको जनताले तपाईँले कसरी बुझाउँदै हुनुहुन्छ त?
यो सबै। अबको विकल्प भनेको अरू केही पनि रहेन होइन, सिर्फ हर्कबहादुरभन्दा अर्को विकल्प केही रहेन। फेरि मेरो गाउँ भनेको नि सर यति दुर्गम छ होइन, हलेसी त्रिधाम भनिन्छ भन्न चाहिँ होइन, विश्व घुम्न आउने ठाउँ पर्यटकीय क्षेत्र भनिन्छ नि भन्न चाहिँ, तर हलेसी त्यो बाहिरबाट हेर्ने नजर त्यस्तो छ, तर त्यहाँ गएर बुझ्ने हो भने यति समस्या छ हलेसीमा, हलेसीको जनताहरूले यति पीडा भोगिराखेको छ नि सर। त्यहाँ सबैभन्दा ठुलो समस्या भनेको पानीको होइन। आजसम्म जति पनि अब स्थानीय नेताहरूले जितेर गए उहाँहरूलाई अब दोष नलगाउँ, तर पानीको आजसम्म दीर्घकालीन समस्याको समाधान भएन। लिफ्टिङ सिस्टम छ, लिफ्टिङ सिस्टमबाट सुनकोशी दुधकोशीबाट पानी तानियो, त्यो पानी पनि यस्तो भयो कि त्यो दीर्घकालीन त्यहाँको समस्याको समाधान त्यो पानीबाट भएन। किन भन्दा एकवटा घरले एक महिनामा बिल कम्तीमा पनि 12-13 हजार रुपियाँ उठ्छ पानीको मात्रै हेर्नुहोस् है, जसको चाहिँ आम्दानी एउटा सुक्खा छैन, जो किसानीहरूको, जो जनताहरूको होइन, जो नागरिकहरूको त्यस्तो समस्या, त्यस्तो जर्जर समस्या छ पानीको होइन। एक घुट्की पानीको लागि त्यहाँको नागरिकहरू चाहिँ तडपिरहेको अवस्था छ कि सर, तपाईँलाई म एकदम सिरियसली भन्छु होइन। जुन पानीकै कारणले गर्दा एउटा व्यक्ति मात्रै बसाइसरेको होइन, एउटा घर मात्रै बसाइसरेको छैन, गाउँै बस्ती नै यसरी हेर्नु हो भने त्यो गाउँ बस्ती नै चाहिँ गाउँ चाहिँ नि बसाइसरिरहेको अवस्था छ क्या अहिले, त्यस्तो जर्जर अवस्था छ। त्यो हलेसीको त्यस्तो जर्जर अवस्था, जर्जर समस्या मैले हेर्नु नसकेको कारणले गर्दा अब यहाँ के गर्नुपर्छ है होइन। सडकको, स्वास्थ्यको, शिक्षाको समस्या त त्यतिकै छ, त्यो त देशैभरिको समस्या हो, मात्र हलेसीको होइन। तर जनताले कम्तीमा पानी खानु पाउने त उसको नैसर्गिक अधिकार हो नि होइन, त्यो त विकास त होइन, त्यो त एउटा सेवा हो, नैसर्गिक अधिकार हो, जनताले पानी खानु पाउनुपर्ने। र हलेसीको जनताले चाहिँ अहिलेसम्म पनि किन पानी खानु पाएन त, पानी खानु सकेन त होइन। अब जसरी हर्क साम्पाङले धरानलाई पानी खुवाए त्यसरी नै हलेसीलाई पनि अब पानी खुवाउनु पर्छ, अर्को विकल्प छैन भन्ने हिसाबले पनि म एक त यो पार्टीमा प्रवेश गरेको हो होइन। अब हर्कबहादुरभन्दा अर्को विकल्प रहेनछ भनेर म यता आएँ। र अब त्यो हर्कबहादुरले मात्रै हलेसीलाई चाहिँ हलेसीको सम्पूर्ण समस्याको समाधान गर्न सक्छ। अस्ति मैले एउटा बाँदरको 93 वर्षीय बाँदरको भिडियो, 93 वर्षको बुढी आमाले बाँदर रोगेको भिडियो बनाएको थिएँ मेरो गाउँको वडा नम्बर 2 हलेसीको। उनीले बाँदर बिचरा बिहानै उठ्नु साथ बाँदर रुङ्नुहुन्छ क्या, जसलाई चाहिँ बाँदरले पत्याउँदैन पनि कि 93 वर्षको उसलाई रोक्नु पर्ने अवस्थामा उसले बाँदर रोकिरहेको अवस्था छ।
अँ अँ
त्यो भिडियो एकदमै भाइरल भयो, 12-13 लाखले पनि हेऱ्यो।
अँ
अहिले माननीय आरएन राईले समेत त्यहाँ आएर चाहिँ त्यो बुढी आमाको चाहिँ अवस्था त्यहाँ हेरेर जानुभयो।
अँ
संसदमा पनि उहाँले त्यो कुरा उठाउनु भयो होइन, एकदम खुसी लागेको छ उहाँलाई।
अँ
माननीयज्यू आरएन माननीयज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु हजुरको मिडियाबाट। अनि बाँदरको त्यस्तो जर्जर अवस्था छ सर होइन, बाँदर आतङ्क यति छ कि जसले चाहिँ त्यहाँको किसानीहरूले चाहिँ नागरिकहरूले पकाएको भात समेत खाइदिन्छ कि, बाँदर आएर सर घरमै आएर भात खाइदिन्छ क्या पकाएको भात। भनेपछि त्यस्तो समस्या छ त्यो बाँदर आतङ्क त्यस्तो छ। त्यो भएको कारणले गर्दा अब यसको समस्याको समाधान, यसको समस्याको हल त अरू कसैबाट देखिएन। आजसम्म हामीले पर्ख्यौँ, कुर्यौँ, हेऱ्यौँ, यसले गर्ला त्यसले गर्ला, फलाना पार्टीले गर्दा ढिस्काना पार्टीले गर्ला भनेर आजसम्म त हामीले हेऱ्यौँ नि, आजसम्म त कुर्यौँ नि। अब केही नलागेर, केही सिप नलागेर अब यसको विकल्प भनेको हर्कवाद मात्रै रहेछ। त्यो कुरा चाहिँ अब हलेसीको जनताहरूले, हलेसीको नागरिकहरूले होइन, हलेसीको जनताहरूले बुझिसकेको अवस्था पनि छ, धेरैले जानिसकेको अवस्था पनि छ। र मलाई खुसी पनि लाग्छ कि अब केही परिवर्तन गर्नका लागि तपाईँ हामीले केही त्याग तपस्या त गर्नु पर्दो रहेछ होइन, त्यत्तिकै परिवर्तन नहुँदो रहेछ। देशको परिवर्तन गर्नका लागि युवाले के त्याग दिनुपर्दो रहेछ होइन। अब त्यो छ सर हाम्रो अवस्था, हाम्रो हलेसीको समस्या त्यो छ सर।
भनेपछि अब हलेसीको मेन समस्या भनेको पानीको भन्नुभयो, पानीपछि बाँदर भन्नुभयो।
पानी पानी पानी, बाँदर बाँदर, ठुलो बाँदर।
अब नयन्द्र चाम्लिङ हलेसी नगरपालिकाको मेयर भयो मानिलिउँ, अब तपाईँ त्यहाँका दीर्घकालीन पानीको समस्या कसरी हल गर्नुहुन्छ त?
त्यहाँको पानीको समस्याको हल गर्ने एउटा उपाय छ।
के छ उपाय भनिदिनुहोस् न त।
लिफ्टिङ टोटल्ली फेल भयो, मैले अघि भने होइन। त्यहाँ हामीले राव खोला या चाहिँ ताप खोलाहरूबाट पानी ल्याउन सक्ने एउटा आधार छ होइन।
होइन, त्यो रावखोला र तापखोला त हलेसीदेखि धेरै तल बग्छ होइन र?
त्यो चाहिँ छैन, माथिबाट माथि नै छ। त्यो चाहिँ तपाईँको 73 किलोमिटर रहेछ होइन। म त्यहाँ गएर अध्ययन पनि गरेँ, अनि त्यहाँबाट पनि पानी एउटा ल्याउन सकिन्छ होइन। त्यहाँबाट यदि हामीले पानी ल्यायौँ भने अब ट्याङ्कीहरू हामीले बनाइराख्नु पर्ने अवस्था छैन होइन, किन रिजर्भ ट्याङ्कीहरू हाम्रो अलरेडी छ पुरानै, जुन चाहिँ अब लिफ्टिङ सिस्टमको ट्याङ्कीहरू त्यत्तिकै त्यो थन्किएर बसिरहेको छ क्या सर होइन। त्यही भएको कारणले गर्दा हामीले त्यहाँबाट पानी ल्याउनु सक्यौँ भने, सक्यौँ होइन सक्छौँ। जसरी अहिले कोसीको पानी यहाँ ल्याइरहेको छ धरानमा होइन, ल्याउनु खोजिँदैछ, त्यसरी ल्याउन सकिन्छ त्यहाँ।
ल्याउनु त ल्याइएको छैन।
अनि कोकाको पानी त ल्याइयो नि होइन, 43 किलोमिटर टाढाबाट ल्याइयो होइन भनेर त्यसरी चाहिँ ल्याउन सकिन्छ। त्यो भयो भने
बजेट परेन भने पनि नयन्द्र चाम्लिङले हर्क साम्पाङले जस्तै कोकाको जस्तै गरेर अभियान गरेर ल्याउन सक्नुहुन्छ पानी?
होइन, त्यो अभियान गर्न सकिन्छ होइन। एकदम जनताले यदि चाहिँ नि जनता र पार्टीले विश्वास गरेर मलाई टिकट दियो भने र जनताले विश्वास गरेर जिताउनु भयो भने चाहिँ पानी चाहिँ निश्चित रूपमा म खुवाउँछु, यो 100% हो, खुवाउँछु ममा त्यो
खुवाउनु भएन भने? होइन, तपाईँले खुवाउनु भएन भने त के गर्नुहुन्छ?
होइन। खुवाउनु सकेन भने त्यहाँको जनताले मलाई कालो मुसुदो लगाएर दलेर लगेटै हुन्छ, तर त्यो खुवाउने क्षमता मसँग छ, त्यसको आइडिया मसँग छ होइन। त्यसको श्रमदान पनि
त्यहाँ श्रमदान सम्भव छ? धरानमा त
हामीले श्रमदान त
जनता जुटेर लागे, जनता लागे, जनतै दाता भए, जनताले नै पैसा दिए, जनताले नै काम गरे, जनताले नै ढुङ्गा बोके, जनताले नै माटो बोके, जनताले नै पाइप ताने। खोटाङमा सम्भव छ?
श्रमदान हलेसीमा श्रमदान एकदमै सम्भव छ।
हलेसीमा सम्भव छ?
किन भन्दाखेरि हलेसीमा जम्मा 9 11वटा वडा छ होइन। 11 वडामा हाम्रो चाहिँ टोटल्ली भोट भनेको 13,000 भोट छ, 13,683 भोट जति छ। अनि त्यति मध्येमा हामीले श्रम अहिले 11 वडामा प्रत्येक शनिबार गरिरहेछौँ होइन। म त अझ होल टाइमर हो होइन, अरू दिन पनि म गर्छु होइन। त जस्तै धाराहरू बिग्रिएको छ, धाराहरू बनाउँछु, पँधेरोहरूको समस्या छ, पँधेरोहरू जुन पानी होइन त्यो सफा गर्ने, बनाउने, निर्माण गर्ने, आलहरू बनाउने, त्यो काम म चाहिँ 24 आवर्स चाहिँ मैले त्यो खटेर काम गरिरहेको अवस्था छ।
सफा गर्नुहुन्छ।
र तर त्यसले त दीर्घकालीन समस्याको समाधान हुँदैन होइन, त्यो त अब क्षणिकको लागि मात्रै हो।
हुँदैन, हुँदैन, हुँदैन।
तर हामीले चाहिँ अब हलेसी जस्तो ठाउँमा पानी खुवाउनुपर्छ भने ताप खोला राव खोला हो होइन, अनि अर्को उपाय छैन। त्यो चाहिँ सम्भव छ, त्यो अब त्यहाँको जनताहरूसँग पनि, हाम्रो श्रमदाताहरूसँग पनि मैले बार बार सल्लाह गर्छु होइन, समन्वय गर्छु उहाँसँग, ल्याउन सकिन्छ भन्दाखेरि सकिन्छ, उहाँहरू एकदम रेडी होइन, थाल भाडा लिएर उहीँ जाने हो काम गर्ने, त्यस्तो अवस्था छ, त्यो गर्न सकिन्छ।
भनेपछि तपाईँले
अभियान हो, सबैभन्दा ठुलो अभियान हो, स्वच्छ मनले गर्नु पर्यो
रावा खोला ताप खोलाबाट पानी चाहिँ जसरी कोकाबाट ल्याएँ त्यसरी नै ल्याउँछु भन्ने तपाईँले प्रतिबद्धता गर्नुहुन्छ, तर त्यो रावा खोलावासी धापा खोलावासीले तपाईँलाई मुहान दिन्छ, पानी खाने मुहान दिन्छ, त्यो समन्वय गर्नुभएको छ तपाईँले अहिलेदेखि?
एकदम। त्यो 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 विषयमा चाहिँ त्यो विषयमा चाहिँ के छ भन्दाखेरि नि, हाम्रो 2-3 वटा पालिकाहरू छ बिचमा होइन, त्यो विषयमा चाहिँ धेरै समन्वय गर्नुपर्छ होइन। धेरै अब पहिला चाहिँ के हुन्थ्यो भन्दा पहिलाकोले पनि गर्नु खोजेको थियो, योभन्दा पहिला पनि, अहिले नेपाली काङ्ग्रेसकै छ होइन, अब उहाँहरूले पनि गर्नु खोजेको थियो, तर के भन्दाखेरि उहाँहरूले चाहिँ यसो कुरा मात्रै चलाउनु भयो होइन, गएर बुझ्ने, सरसल्लाह गर्ने, समन्वय गर्ने होइन, आफ्नो समस्या बताउने होइन। यतिखेर कम्तीमा पनि आफ्नो समस्या पानीको लागि पानी कसले दिँदैन र सर, दिन्छ क्या होइन। तर उहाँसँग जसको पानीको मुहान छ अनि उहाँसँगै गएर चाहिँ ठाठाडो झगडा गर्ने, बाज्ने, लडाइँ गर्ने, त्यो काम अहिले त्यो कार्य भएको कारणले गर्दा त्यहाँबाट पानी दिएन होइन। तर सहज तरिकाले त्यहाँबाट पानी ल्याउने खुबी, सहकार्य गरेर पानी ल्याउने खुबी मसँग छ।
सहकार्य गर्नु पर्यो।
त्यो बाटोहरू मैले देखाएको छु, त्यो धेरैवटा बाटोहरू छ।
भनेपछि त्यो अब त्यो बाटो भएर आउने त्यहाँ मुहान त दियो, त्यहाँका चाहिँ जनताले, त्यहाँका बुद्धिजीवी स्थानीय बासिन्दाले दियो। अब पाइप कुदाउनु पर्ने हुन्छ, पाइप कुदाउनु पर्ने ठाउँमा हरेक राजनीतिक दलका
होइन, मैले त्यहाँको बुद्धिजीवीहरूसँग राजनीतिक दलको कुरा नगरौँ कि
गाउँका चाहिँ उपभोक्ताहरूको चाहिँ घर जग्गा पर्ला, बारी पर्ला, त्यसको विषयमा चाहिँ तपाईँले के सोच्नु भएको छ त?
गाउँको बुद्धिजीवीहरू, उपभोक्ता, हो त्यो विषयमा पनि मैले त्यहाँको बुद्धिजीवी साथीहरूसँग धेरै छलफल गरेँ होइन। अब हाम्रो टिचरहरूसँग, अब गाउँको राजनीति हजुरलाई थाहा छ होला, गाउँमा सबैभन्दा धेरै राजनीति गर्ने भनेको टिचर हो क्या होइन, शिक्षक हो क्या होइन।
टिचर हो, टिचर हो, शिक्षक हो, शिक्षिका हो।
चुनाव जित्नुपर्छ भने पनि टिचरहरूसँग केही न केही सहकार्य चाहिँ गर्नुपर्छ, मैले यो मिडियामा भन्दै होइन। अनि मैले सबैसँग चाहिँ नि बुझेको छु, सबैसँग छलफल गरेको छु होइन। गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै गुलियो वचन पनि दिनुभएको छ क्या, कतिले त मलाई धेरै गुलियो वचन दिनुभएको छ, तर काम सुरु गरिहाल भन्ने कुरा पनि गर्नुभएको छ। तर अहिले नै अब काम सुरु गरिहाल्ने अवस्था छैन होइन। यदि पार्टी र जनताले चाहिँ विश्वास गरेको खण्डमा हलेसीको जनताले पानी चाहिँ खानु पाउँछ कि सर होइन, पानी खानु पाउने अधिकार त सबैलाई छ नि होइन।
यदि नयन्द्र चाम्लिङले
त्यो पानी त्यत्तिकै खोलामा बगेर गइरहेछ होइन, अनि त्यो पानी हलेसीले खाँदा के फरक परेन नि त होइन।
यदि नयन्द्र चाम्लिङले हलेसीलाई पानी खुवाउनु सकेन भने कालो मासु दलेर कुदाए हुन्छ।
त्यो एकदम हो, त्यो एकदम पानी चाहिँ किन भन्दाखेरि नि हलेसीलाई केही चाहिएको छैन क्या अहिलेसम्म होइन, केही चाहिएको छैन त्यस्तो। हलेसीको जनताको त्यति ठुलो चाहना केही छैन कि सर, सिर्फ पानी पानी। मैले अघि नै भने हजुर, पानीले यति छटपटाएको छ जनता होइन, काकाकुल छ के। हामी साउदी कतार भन्छौँ होइन, एकदम त्यो चाहिँ बगरको ठाउँ भन्छौँ नि, मरुभूमि बगरको ठाउँ भन्छौँ नि, तर त्यो मरुभूमि त हाम्रो ठाउँ हो क्या हलेसी सर।
मरुभूमि हलेसी छ।
हजुर पनि गएर त्यहाँ एकचोटि हजुरको क्यामेरा हजुर घुमाइदिनुहोस् होइन।
म गएको छु, म गएको छु त्यो ठाउँमा।
बाफ्रे बाफ्रे, तपाईँ धितुङको बखुवा भन्ने ठाउँमा जानुहोस्, हाथियाल भन्ने ठाउँमा जानुहोस्, तपाईँलाई मैले सामाजिक सञ्जालमा भिडियो पनि हालेको छु, भाइरल पनि भएको छ। 15 दिनमा एक दिन पानी आउँछ, त्यो एउटा धाराले 65 घरलेसम्म पानी खान्छ कि सर। अनि 15 दिनमा एकचोटि धारा आउँदाखेरि 65 घरले खाँदाखेरि उनीहरूले रातको 4 बजेदेखि निरन्तर कुरेर बस्छ क्या पानी, कतिखेर मेरो पाला आउँछ र भरौँ भनेर होइन। अनि गाईले के खाने पानी, गाईबस्तुले होइन, चराचुरुङ्गीले पानी के खाने, उनीहरूले पनि त खानु पऱ्यो होला कि मान्छे मात्रै बाँच्ने होइन होला नि त होइन। त्यो भएको कारणले गर्दा त्यस्तो जर्जर समस्या छ क्या सर, त्यस्तो जर्जर समस्या छ। अस्ति मैले माननीय आरएन राईज्यूलाई पनि मैले देखाएँ होइन, देखाएँ बाउनी डाँडाको समस्या, बाउनी डाँडाको पानीको समस्या। लिफ्टिङको पानी त आयो, तर पानी लिफ्टिङको पानी खान नसकेर जनताले 13,000 रुपियाँ महिनाको बिल तिर्न नसकेर जनता एकदम कायल छ क्या, कायल छ। बसेसर अब बसेसर परेन, के छ आम्दानी, आम्दानी त के छ?
भनेपछि रावा खोला र तापा खोलाको पानी गयो भने महिनाभरि कति तिर्नुपर्छ किसानले, ए उपभोक्ताले?
राव खोला तापको खोलाको पानी त 1 रुपियाँ तिर्नु परेन नि होइन, त्यो 1 रुपियाँ तिर्नु परेन नि।
तपाईँ निःशुल्क खुवाउनु सक्नुहुन्छ?
किन भन्नु न, किनकि एक त स्थानीय सरकारले पहल गरेर ल्याइएको हुन्छ होइन।
किन?
अब माननीय हर्क साम्पाङज्यूले त भन्नुभएको छ कि 10 लाखको कार्यक्रम छ भने 15 लाखको काम गर्छौँ हामी, होइन। अर्को कुरा के छ भन्दा त्यहाँबाट पानीलाई ल्याउनको लागि बिजुली पनि खर्च हुँदैन, सुरुमा पाइप खर्च हुने हो नि त, पाइप सिमेन्ट होइन। अब त्यहाँ त्यो पनि ल्याउनको लागि टोटली श्रमदाताहरूले श्रम गर्ने पऱ्यो, भनेपछि खर्च कहीँ पनि छैन नि त, होइन। होइन, त्यो भएको कारणले गर्दा त्यहाँ खर्च चाहिँ देखिँदैन, छैन होइन। त्यो स्थानीयले
भोलि सरकारी बजेट नपरेर तपाईँले पनि श्रमदान र चाहिँ दाताको पैसाबाट चाहिँ चलाउन सक्नुभयो भने तपाईँलाई दाताले सहयोग गर्छ? हर्क साम्पाङलाई पो पारदर्शिता थियो, हर्क साम्पाङको इमान्दारिता थियो, हर्क साम्पाङको इमान्दारीलाई हेरेर आर्थिक सहयोग जुटाए दिए, जनताले पत्याए त। तपाईँलाई पत्याउँछ त? नयन्द्र चाम्लिङलाई पत्याउँछ त जनताले? दाताले पत्याउँछन्?
मैले यो भनेको छु कि मैले यो भनिरहेको छु होइन, हर्क साम्पाङले जहाँ छुन्छ त्यहाँ चाहिँ हिरा बनाउँछ भनेर मैले एकचोटि चाहिँ नि स्ट्याटस लेखाएको थिएँ क्या सर। हलेसी छुनु चाहिँ नि धरान छुनुभयो, धरानलाई हिरा बनाउनु भयो होइन, मधेस छुनुभयो, मधेसको चाहिँ नि छोरीलाई हिरा बनाउनु भयो, दार्चुला छुनुभयो, दार्चुलालाई हिरा बनाउनु भयो। अनि हलेसीको लागि हर्क साम्पाङज्यूले एक शब्द बोलिदिनु हुन्न होला होइन। म उहाँकै चेला हो क्या, उहाँकै भक्त हो, उहाँकै प्रेरणाबाट चाहिँ नि गाउँको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर सिकेर आएको मान्छे हो होइन, उहाँकै पाठ पढेर आएको मान्छे हो। अनि जनताले नबुझ्ला र त्यो कुरा कि हलेसीको जनताले पानी खानु पाउनुपर्छ, पानी खानु पाउने अधिकार छ र उनीहरू बिचरा पानी खानु नपाएर छटपटाइरहेको अवस्था रहेछ, बसाइ सर्नु परेको अवस्था रहेछ। कसलाई चाहिँ नि रहर हुन्छ र सर? आफू जन्मेको घर, आफू हुर्केको ठाउँ होइन, आफू पढेर बढेको ठाउँ, आफ्नो बाउ आमा इष्टमित्र छोडेर चाहिँ नि घर छोडेर जाने रहर कसैलाई हुन्छ र सर? बसाइ सर्ने रहर कसैलाई हुन्छ र होइन?
हुँदैन।
त्यस्तो दर्दनाक पीडा छ हलेसीको जनतालाई। अनि यो 3 करोड नेपाली भनेको त यस्तो नेपाली हो कि सबैभन्दा विश्वकै सबैभन्दा ठुलो हृदय भएको नेपाली हो कि हाम्रो देश नेपाल भनेको होइन। अनि हलेसीको जनतालाई हेरिएर छाड्नुहुन्न होला जस्तो लाग्छ कि मलाई।
अब यो भयो पानीको समस्याको कुरा।
हजुर हजुर
अब बाँदरको चर्चा अलिकति गरौँ।
हजुर,
खोटाङ दिक्तेलमा बाँदरको चाहिँ निकै, खोटाङ भोजपुर आसपासका जिल्लाहरूमा एकदम बाँदरको आतङ्क व्यापक छ।
हो, व्यापक छ सर, व्यापक उठे, बार बार उठे।
संसदमा कुरा पनि उठे, कसैले बाँदर मार्नुपर्छ भने, कसैले बाँदर मार्नु हुँदैन भने, माननीय ध्रुव राईलाई चाहिँ जेलसम्म हाल्नुपर्छ, यसले 600वटा बाँदर मारेछ भन्ने कुरो पनि आयो। तपाईँ बाँदर नमारी पनि कसरी समाधान गर्न सक्नुहुन्छ त? बाँदर मार्नै पर्छ कि बाँदर नमारी समस्याको समाधान गर्ने के उपाय छ त नयन्द्र चाम्लिङको चाहिँ?
अब यसको उपाय चाहिँ के छ भन्दाखेरि नि, बाँदरलाई जुन चाहिँ माननीय हर्क चाहिँ नि ध्रुव राईले भन्नुभएको थियो होइन, त्यसमा चाहिँ मेरो पनि समर्थन हो, मेरो पनि समर्थन हो। तर त्योभन्दा हामी त एउटा बुद्ध जन्मेको देश हो होइन, हिंसामा चाहिँ नि हत्यामा चाहिँ होइन हामी चाहिँ गर्दैनौँ। त्यही भएको कारणले गर्दा धेरै कुराहरू छ। बाँदरलाई रोक्नु एउटा केही पनि त्यस्तो छैन क्या, बाँदरलाई त्यत्तिकै चाहिँ नि रोक्नु सकिँदैन कि सर। त्यसलाई जाली लगाए पनि त्यसले जाली चढ्छ होइन। आशिका तामाङज्यूले भन्नुभएको थियो त्यो जाली लगाउने त्यहाँ करेन्ट बगाउने भनेको त्यो सम्भव छैन कि सर, त्यो केही सम्भव छैन।
तपाईँले चाहिँ सम्भव के देख्नु भएको छ त?
मैले सम्भव के देखेँ भन्दाखेरि बन्देकरण हो एउटा, तर त्यसमा धेरै खर्च हुँदो रहेछ होइन।
अहिलेसम्म त कसैले देखेन।
त्यो माननीय नारायण राईले पनि त्यो कुरा उठाउनु भएको थियो, मैले उहाँलाई पनि भनेको थिएँ यदि बाँदरलाई बन्देकरण गरियो भने त्यसले सन्तान पैदा गर्दैन होइन। त्यो बन्देकरण पनि यस्तो हुन्छ कि सबैले गर्नु पर्दैन कि सर। बन्देकरण भनेको एउटा भाले हुन्छ, मेन भाले होइन, त्यसले मात्रै त्यहाँको सबै चाहिँ बाँदरलाई एउटैले प्रायः सबैले सम्भव गर्छ, बच्चा त्यहीबाट जन्मिन्छ होइन। त्यो भएको कारणले गर्दा त्यसलाई के सम्भव गर्नु चाहिँ बाट के चाहिँ त्यसलाई बन्देकरण गर्नु पर्यो होइन, कि चाहिँ त्यसलाई चाहिँ अब माननीय ध्रुव राईले भने जस्तै त्यही गर्नुपर्ने हुन्छ, नत्र अर्को विकल्प छैन। हुन त हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ वनको बाँदरलाई वनमै रमाउने होइन, फलफुल पनि रोपौँ भन्नुभएको छ। मैले फलफुल पनि रोपेँ गाउँमा, तल मेरो चाहिँ त्यो उसमा जङ्गलमा पुरै यसपाला मैले 300वटा आँप रोपेँ अस्ति, अनि नस्पातीको बोर्ड 150वटा नस्पातीको बोर्ड चाहिँ तयार पारिरहेको छु। अब अहिले नि बाँच्दैन अरे, अहिले नस्पाती त फलिरहेको छ नि, हजुरलाई थाहा छ होइन। त्यो फल सकिसकेपछि चाहिँ अनि रोप्नुपर्छ अरे, अब त्यसको पनि तयारी गरिरहेको छु। त्यस्तो छ। अब त्यो पनि तयारी गर्दैछौँ, तर त्यो सम्भव छैन हाम्रो गाउँमा चाहिँ।
होइन, बाँदरको
किन कस्तो हुन्छ भने नि तपाईँलाई म बताइदिउँ, बाँदर नि, बाँदर भनेको एउटा झोली मात्रै छैन क्या सर। एउटा झोली आउँछ, ऊ 3-4 दिन बस्छ एउटा गाउँमा होइन, 3-4 दिन बसेर ऊ जान्छ, फेरि अर्को झोली आउँछ क्या सर। त्यस्तो 50-60वटा झोली छ। अनि अर्को त्यो ढेँडो भन्ने हुन्छ, हामी ढेँडो भन्छौँ, हजुरहरू के भन्नुहुन्छ होइन, सेतो ठुल्ठुलो हुन्छ क्या त्यो,
कालो अनुहार गरेको।
त्यो फेरि यस्तो हुन्छ, त्यो छोडेर कहिले जाँदैन जङ्गल, त्यस्तो छ क्या सर। त्यो भएको कारणले गर्दा बाँदरलाई कुनै उपाय छैन। ध्रुव राईले भने जस्तै हो कि चाहिँ बन्ध्यकरणले चाहिँ बच्चा पैदै चाहिँ जन्मिनै नदिसकेपछि त होइन, त्यो चाहिँ एक दिन छिटो चाहिँ हुँदैन, केही समय 5-10 वर्ष लाग्छ सिद्धिनुको लागि।
अब यो नयन्द्र चाम्लिङ राईलाई अहिले पछिल्लो समयमा छोरीको कारणले गर्दा तपाईँ अलिक चर्चित हुनुभयो, के लाग्छ तपाईँलाई?
त्यस्तो है, त्यस्तो लाग्दैन सर। म पहिलादेखि सामाजिक सञ्जालमा बोलिराख्ने मान्छे, देश र जनताको लागि लडिराख्ने मान्छे। म देश र जनताको लागि बोल्दाखेरि पटक पटक जेल गएको मान्छे, सायद हजुरलाई थाहा छ छैन होइन। म चाहिँ मुकुमलुङ आन्दोलनमा पनि जेल बसेको छु होइन, कोशी प्रदेश आन्दोलनमा पनि जेल बसेको छु, अरू विभिन्न कुराहरूमा जेल परेको छु होइन, जेल बसेको छु। मुद्दाहरू पटक पटक मैले मुद्दाहरू लडिरहेको छु, तारिकहरू धाइरहेको मान्छे हो होइन। त्यो भएको कारणले गर्दा म पहिलादेखि नै लड्दै बोल्दै आएको। अहिले मेरो नानी चाहिँ हर्क साम्पाङको चाहिँ, हर्क साम्पाङले चाहिँ एउटा भगवान् जतिकै मान्छ क्या मेरो छोरीले, सत्य कुरा बोल्दाखेरि। मलाई भगवान् के हो थाहा छैन, तर त्यत्तिको चाहिँ विश्वास गर्छ, आस्था राख्छ। त्यो भएको कारणले पनि सायद होला त्यसरी अलिकति जनताले बुझिदिनु, चिन्ने मौका पाउनु होला।
छोरीले त भगवानको रूपले चिन्यो हर्क साम्पाङलाई, नयन्द्र चाम्लिङले कसरी चिन्यो?
मेरो राजनीतिक गुरु,
नयन्द्र चाम्लिङले कसरी चिन्यो हर्क साम्पाङ?
राजनीतिक गुरु क्रान्ति गर्नु पर्दो रहेछ होइन। अलिकति क्रान्ति नै नगरे विकास गर्न नसकिँदो रहेछ। त्यो पनि अब पहिला त अब माओवादीले त सिकाएको थियो बन्दुकै हान्ने होइन, त्यो होइन कि पसिना र औजारको क्रान्ति बेगर चाहिँ देश सम्भव रहेनछ होइन भन्ने कुरा मैले ज्ञान पाएँ।
अब यतिखेर पछिल्लो समयमा श्रम संस्कृति पार्टीभित्र नै चर्चा परिचर्चा छ, हर्क साम्पाङ इमान्दारिताको पराकाष्ठा हर्क साम्पाङ।
हो।
हर्क साम्पाङको पछाडि हिँड्ने तपाईँहरू जस्तो कर्मठ योद्धा श्रमदाताहरू चाहिँ कस्तो हुनुपर्छ त?
भ्रष्टाचारलाई मैले कसरी हेरेको छु भने नि सर नि, मान्छेले के सोध्छ मलाई थाहा छैन। राज्यको पैसा, जनताको पैसा भनेको, त्यो खुन पसिनाको पैसा भनेको आफ्नो सन्तानको रगत चुस्नु जत्तिकै होला। मेरो हकमा चाहिँ सर आफ्नो सन्तानको रगत चुस्नु जत्तिकै हो। यदि मैले देश, जनता र राज्यको पैसामा एक पैसा पनि, एक रुपियाँ पनि मैले भ्रष्टाचार गरेँ भने मलाई सिधै फाँसी लगाए हुन्छ कि सर, मलाई फाँसी लगाइदिए हुन्छ होइन। म बाँच्नुको अर्थ छैन कि होइन। म बाँच्नको लागि त मैले पाखुरा चलाउनुपर्छ। यदि मैले पाखुरा चलाइनँ भने म बाँच्नुको अर्थ पनि त छैन, म किन बाँच्ने होइन, यो चाहिँ नि धरतीको बोझ भएर किन बाँच्ने। तर राज्यको पैसा जसले खान्छ त्यो चाहिँ आफ्नो सन्तानको रगत चुस्नु जस्तै मलाई मेरो हकमा चाहिँ त्यस्तो लाग्छ सर। र सबै श्रमदाताहरूले पनि त्यो बुझ्नु भएको छ, मलाई त्यो लाग्छ।
सबै हर्क साम्पाङको पछि हिँड्ने मान्छे नयन्द्र चाम्लिङ र हर्क साम्पाङ जस्तै छन् त, तपाईँ ठेक्का लिन सक्नुहुन्छ?
ठेक्का भन्ने कुरा के हुन्छ भन्दाखेरि राजनीतिमा सबै कुरा के हुन्छ भने हामी त एउटा सुरुबाटै मैले अब 10, 15, 16 वर्ष भयो राजनीति क्षेत्रमा लागेको होइन। राजनीति भनेको चाहिँ विचार हो होइन। मैले हर्क साम्पाङको विचारलाई निहालेर बुझेर अध्ययन गरेर आएको मान्छे म चाहिँ होइन, गहिरो अध्ययन गरेर। अनि हर्क साम्पाङको विचारले त्यो भन्छ होइन, मैले जुन अघि भने सन्तानको रगत चुस्नु जस्तै हो।
र त्यो कुरा अरूले पनि बुझ्नुपर्छ र अध्ययन गरेर आउनुपर्छ क्या। कति त अब होला
पदको लोभ होला,
लोभ होला, गएर चाहिँ ढाङढुङ बनाइन्छु, अब 2-4 वर्ष कमाउने कुम्लाउने अनि चल्दिने भनेर आएको पनि होला,
हर्क साम्पाङको नाममा चाहिँ फेरि यसो पैसा सैसा दाताबाट उठाउने अनि चारिचाट पारेर भाग्ने योजना पनि आएको होला।
त्यो पनि होला होइन। अब त्यसको ठेक्का लिन त सकिँदैन। तर जो चाहिँ देश बनाउँछु, चाहिँ नि एउटा गाउँ बनाउँछु, एउटा सहर बनाउँछु भन्ने जसमा चाहिँ हुटुटी छ नि हजुर, त्यो मान्छेले चाहिँ हर्क साम्पाङको विचारलाई चाहिँ गएर अध्ययन गरेर आएछ भने ऊ चाहिँ एक पैसा भ्रष्टाचार गर्दैन। म चाहिँ त्यसको चाहिँ पुरै ठेक्का लिन सक्छु।
अहिले हर्क साम्पाङ नेपालको सबैभन्दा आलोचित व्यक्ति हुन्। किन आलोचना गर्छ हर्क साम्पाङलाई?
काम गर्यो भनेर, जनताको भावना बुझ्यो भनेर, जनताले बोल्नु खोजेको जनताको दुःख हर्क साम्पाङले बोल्दियो भनेर आलोचना गर्छ। देखि सुहाउँदैन नि त। हिजो रामप्रसाद राईलाई पनि त्यही गरेको थियो होइन। हिजो चाहिँ अब हेरौँ न, अब पहिलो शहीद लखन थापालाई पनि त्यही गरेको थियो होइन र? हजुरलाई थाहा छ इतिहास, बुझ्नु भएको छ होइन। श्रीपति गुरुङलाई पनि त्यही गरेको थियो, सपति गुरुङलाई पनि त्यही गरेको थियो। हिजो बुद्धलाई लखेट्ने समाज यही हो सर, हजुरले बुझ्नु न, बुद्धलाई हिजो गाली गर्ने समाज यही हो। अनि हर्क साम्पाङलाई गाली गर्नु त स्वाभाविक हो त होइन। हिजो बुद्धलाई गाली गरेको होइन यो समाजले, लखेटेको घरबाट निकालेको होइन, होइन त। अनि त्यो समाजले त अनि किन गाली नगर्ला ल होइन? मलाई त त्यो लाग्छ सर, मैले त्यसरी बुझिरहेको छु हर्क साम्पाङ।
अहिले भइरहेको नयाँ पुरानो नेता र हर्क साम्पाङमा के फरक छ त?
अहिले नयाँ पुरानो भन्दा पनि मलाई के लाग्यो भन्दाखेरि अहिले आउने नयाँ नेताहरू पनि जुन चाहिँ राज्य सञ्चालन गरिरहेछ उनीहरू पनि त्यही पुरानोको सिको सिकेर आएको रहेछ होइन। नयाँ भन्ने नाम मात्रै, तर टोटल्ली काम चाहिँ त्यही पुरानोको, त्यही जुन काम पुरानोले गरेका थिए त्यही त्यही काम अहिले गरिरहेको छ होइन। तर हर्क साम्पाङ चाहिँ मलाई के लाग्छ भन्दाखेरि ऊ चाहिँ एउटा धरतीबाट उम्रिएको फुल हो के। जुन गुलाबको फुल कसरी उम्रिएर आएको हुन्छ होइन, आफै सङ्घर्ष गरेर उम्रिएर आएको हुन्छ कि, त्यस्तो खालको।
हर्क साम्पाङ।
किन हर्क साम्पाङको दायाँ बायाँ पनि कोही थिएन हिजो होइन, अनि उसलाई उसको गुरु पनि थिएन, हर्क साम्पाङ कोही थिएन होइन, र हर्क साम्पाङको चाहिँ नै कोही सल्लाहकार पनि थिएन होइन। त्यही भएर मलाई के लाग्छ भने एउटा धरतीबाट उम्रेको कमलको फुल जस्तो मान्छे हो। धेरै भिन्नता छ, धेरै भिन्नता छ, आकाश पातालको भिन्नता देख्छु म होइन। त्यो विचारको भिन्नता छ, त्यो सिद्धान्तको भिन्नता छ होइन, र देशलाई कसरी उन्मुक्ति दिनुपर्छ भन्ने त्यो सोचको भिन्नता छ। अनि विकासभन्दा अरू शरीरमा, हृदयमा, मनमा जति पनि समय खर्चिनुहुन्छ, समय छ, 24 घन्टाको समय हुन्छ एउटा मान्छेको दिनमा होइन, 24 घन्टा विकासभन्दा अरू त केही सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन सर, त्यत्रो फरक छ।
ओहो, भनेपछि नयन्द्र राई हर्क साम्पाङको टाउकोमा राजनीति गर्नुभएको कि साँच्चै देश र जनताको चाहिँ समस्या सुल्झाउन आएको त?
हर्क साम्पाङ त मैले अघि भने मेरो राजनीतिक गुरु, उहाँको टाउकोमा मैले राजनीति गर्ने कुरै भएन होइन। म त उहाँको अगाडि त एउटा सानो चाहिँ झिँगा जस्तो हो, सानो होइन, एउटा सानो कमिला जस्तो हो। उहाँको टाउकोमा राजनीति गर्ने कुरा पनि भएन होइन। म अघि पनि भने मैले हजुरलाई, म उहाँको एउटा चेला हो, चेला जस्तो होइन। त्यही भएको कारणले गर्दा ममा पनि देशको विकास गर्ने चाहिँ हुटुटी भएको मान्छे, 10-15 वर्षदेखि निरन्तर राजनीति गरिरहेको, नथाकिकन, त्यो भएको कारणले गर्दा केही गर्नुपर्छ देशमा, त्यो गर्नु सक्ने व्यक्ति अबको विकल्प भनेको हर्क साम्पाङ हो, अर्को विकल्प छैन देशमा। र तपाईँ हामीले हर्क साम्पाङलाई साथ सपोर्ट दिनुपर्छ। यदि हर्क साम्पाङ जस्तो व्यक्तिलाई अहिले पनि हामीले चिन्न सकेनौँ भने कहिले पनि हर्क साम्पाङ जस्तो व्यक्ति जन्मिँदैन। युगले एकैचोटि मात्रै हर्क साम्पाङ जस्तो व्यक्ति जन्माउने हो, पटक पटक युगले हर्क साम्पाङ जस्तो व्यक्ति जन्माउँदैन होइन। पटक पटक युगले रामप्रसाद राई जन्माउँदैन, पटक पटक युगले बुद्ध जन्माउँदैन, पटक पटक त्यस्तै युगले हर्क साम्पाङ जन्माउँदैन। जसले इतिहास लेख्दैछ देशको होइन, जसले जनताको भविष्य कोर्दैछ, भविष्य परिवर्तन भोलि गर्दैछ, अनि त्यस्तो व्यक्तिलाई अहिले आएर हामीले चिन्न सकेनौँ भने पछि गएर हामीले पछताउनु पर्ने हुन्छ। ए त्यतिखेर मैले रामप्रसाद राईलाई साथ दिन छु, बुद्धलाई साथ दिन छु, लखन थापालाई साथ दिन छु, श्रीपतिलाई साथ दिन छु भनेर हैन हामीले पछताउनु भन्दा अहिले नै चाहिँ सही मार्गदर्शन दिन सक्ने, देशको भाग्य र भविष्य लेख्न सक्ने व्यक्तिलाई चाहिँ हामीले चिन्नु सक्नुपर्छ, जान्नु सक्नुपर्छ। त्यही कुरा मैले चिनेको, जानेको, बुझेको भएर मैले उहाँलाई साथ दिएको हजुर।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ सर?
अन्तमा जाँदा जाँदै सम्पूर्ण चाहिँ हजुरको मिडियाको दर्शक साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अबको विकल्प भनेको हर्क साम्पाङ मात्रै हो, अरू कुनै विकल्प छैन। तपाईँ हामीले त्यो कुरा छर्लङ्गै ऐनामा हेरे जस्तो देखिसकेका छौँ। त्यही भएको कारणले गर्दा समयलाई बर्बाद नगरी, समयलाई खेर नफाकी हर्कवादलाई अँगालौँ भन्न चाहन्छु। हस् त, जय देश जय माटो।
हस्, समयको लागि।